मेकअप आर्टिस्ट चाहिँ हुनु पर्यो कि क्लाइन्टको मेकअप कतै पनि खराब नहोस् भनेर चस्मा लगाइदिने, स्क्याप।
हाई एभ्रिवान, नमस्ते, welcome to my mini vlog। आज चाहिँ मेरो दिनको सुरुवात चाहिँ स्टुडियोबाट भएको छ। हाम्रो चाहिँ क्लाइन्टहरू आइसक्नु भएको थियो नेलको लागि, यता ल्यासेस एक्सटेन्सनको लागि चाहिँ हाम्रो क्लाइन्टहरू आउनु भएको छ। हाम्रोमा चाहिँ नेलको, ल्यासेसको, मेनिक्योर, पेडिक्योर, फेसियल सबै कुराहरूको चाहिँ सर्भिस सुरु भइसकेको छ। हजुरहरू पनि कुनै पनि सर्भिसहरू लिन चाहनुहुन्छ भने चाहिँ हाम्रो रुबी मेकअप एन्ड नेल स्टुडियोलाई सम्झिनु सक्नुहुन्छ। यता चाहिँ विशाल भाइ हुनुहुन्छ, कौशला पिक्चर्स फोटोग्राफीबाट हुनुहुन्छ। उहाँहरू चाहिँ ओपनिङको दिन आउनु नभ्याउनु भएको कारणले गर्दा चाहिँ आज टाइम मिलाएर आइदिनु भएको छ। Thank you so much, हजुरहरूको टाइम म्यानेज गरेर हजुरहरू आइदिनु भएको छ। Thank you so much भाइ। उहाँ चाहिँ हुनुहुन्छ हाम्रो सुनिता सिस। उहाँलाई नचिन्ने त कोही नै हुनुहुन्न होला र उहाँको मेकअप चाहिँ गर्दैछौँ आज हामी। आज चाहिँ उहाँको एनिभर्सरी रहेको छ र उहाँ चाहिँ मेकअप गर्नु आउनु भएको छ। उहाँलाई चाहिँ मैले एकदमै राम्ररी बनाउँदैछु है। मेकअप सकेर हेयर बनाउँदैछु। अनि उहाँहरू चाहिँ एकदमै टाढा जानुपर्ने भएको थियो। एनिभर्सरीको इभेन्ट प्रोग्राम चाहिँ टाढा नै थियो नि त, त्यही भएर चाहिँ उहाँलाई चाहिँ मैले फुल उहाँको ड्रेस लगाएर चाहिँ हेर्न पाइनँ। उहाँको ड्रेसमा त झन्नै कति राम्रो देखिनुहुन्थ्यो है। अब उहाँको ड्रेसको भिडियो चाहिँ उहाँको भ्लगमा हेर्नु पाइन्छ है त साथीहरू। आजको एनिभर्सरी मेकअप लुक चाहिँ हजुरहरूलाई कस्तो लाग्यो, कमेन्ट गरिदिनुहोस् ल। अनि हजुरहरूलाई पनि कुनै पनि इभेन्टमा, हजुरहरूको स्पेसल डेहरूमा मेकअपहरू गर्न मन छ, गराउनु मन छ भने चाहिँ हजुरहरूले हामीलाई सम्झिनु सक्नुहुन्छ। हाम्रो मेकअप स्टुडियो चाहिँ इटहरीमा रहेको छ। अनि फोटो भिडियोहरू थोरै थोरै लिइसकेपछि चाहिँ उहाँहरू एकदमै ढिलो भइसकेको थियो नि त। अनि त्यसपछि चाहिँ हाम्रो दर्शन भाइ र सुनिता सिस जाँदै हुनुहुन्छ।
ल साथीहरू, म चाहिँ यहाँ रुबी मेकअप स्टुडियोबाट एकदम राम्री भएर गइरहेको छु। अनि के भन्नु,
अनि कपाल चाहिँ अब यसरी कपाल चाहिँ आज तपाईँहरू टाढै जाँदै हुन्छ नि त, अनि बाटोमा बिग्रिन्छ भनेर चाहिँ हामीले यो स्क्याप लगाएर सेभ गरेर जाँदै हुनुहुन्छ र राम्रोसँग इन्जोय गर्नु होला।
कपाल अनि त्यही भएर स्क्याप इन्जोय गर्नु होला।
ह्याप्पी एनिभर्सरी है।
Thank you, thank you so much।
अब Sujan sir हुनुहुन्न, उहाँलाई पनि भनिदिनु यहीँबाट ह्याप्पी एनिभर्सरी है।
यस्तो गरेर जाँदा हुन्छ
अँ हुन्छ, त्यस्तो गर्नु। अब चस्मा टक्क लगाएपछि हुन्छ।
गुचीवाला।
अँ
ल ल, जाम जाम। यतिको मेकअप आर्टिस्ट चाहिँ हुनु पर्यो कि क्लाइन्टको मेकअप कतै पनि खराब नहोस् भनेर चस्मा लगाइदिने, स्क्याप लगाइदिने बकाइदा साथमा। धन्यवाद।
हवस्, धन्यवाद। राम्रो राम्रो पोका पोक्ने त एकदम धेरै छ र राम्रोसँग जानु होला।
कोही।
अब चाहिँ ल बाई बाई, ल बाई।
स्टुडियोबाट चाहिँ थोरै टाइम निकालेर चाहिँ म र मेरो साथी जाँदैछौँ एन स्क्वायर कलेक्सन। आज चाहिँ एन स्क्वायर कलेक्सनको चाहिँ फोर्थ एनिभर्सरी रहेको थियो र हामी चाहिँ नबिना दिदीलाई कङ्ग्रेचुलेसन्स गर्नका लागि चाहिँ एन स्क्वायर पुगेका छौँ है। अनि उहाँले चाहिँ दिदीलाई चाहिँ कङ्ग्रेचुलेसन्स गर्दै आगामी दिनहरू पनि यसरी नै एनिभर्सरी खान पाइयोस् भनेर चाहिँ उहाँलाई विस गर्दैछु र उहाँले चाहिँ हामीलाई मायाले सम्मान गर्दै हुनुहुन्छ। हाम्रो चाहिँ स्टुडियोमा पनि कामहरू भएकोले गर्दाखेरि चाहिँ हामी स्टुडियो फर्किहाल्यौँ र हाम्रो चाहिँ यता आन्टी आउनुभएको थियो। उहाँको चाहिँ आज बर्थडेको मेकअप गर्नुपर्ने भएकोले गर्दा उहाँको चाहिँ म मेकअप गर्दैछु। अनि यता चाहिँ हाम्रो मास्टर नेल क्लासको स्टुडेन्टहरूले गर्नुभएको नेलहरू चाहिँ यस्तो राम्रो राम्रो गर्नुभएको छ। हजुरहरूलाई पनि यस्तो राम्रो राम्रो नेल कोर्सहरू गर्नु मन छ, यस्तो राम्रो राम्रो डिजाइनहरू गर्नु मन छ भने चाहिँ हजुरहरूले चाहिँ हाम्रो रुबी मेकअप स्टुडियोमा चाहिँ एकपल्ट भिजिट गर्नै पर्ने हुन्छ र हजुरहरूले चाहिँ अनलाइनबाट पनि बुझ्न सक्नुहुन्छ। अनि मैले चाहिँ हाम्रो आन्टीको मेकअप पनि गरिसकेको छु। उहाँको फाइनल रिजल्ट चाहिँ यस्तो देखिएको छ। हजुरहरूलाई कस्तो लाग्यो, कमेन्ट गरिदिनुहोस् ल। आजलाई चाहिँ यति भन्दै बाई बाई एभ्री वान।